Sansar, News and Entertainment Channel of Nepal.
गेशे पाल्देन गोन्पोवा छ्योक्टुल दोर्जेछ्याङ रिन्पोछेको ठितेन कार्यक्रम काठमाडौँ तिनचुलीमा अवस्थित जो कदम्ब गुम्बामा सुसम्पन्न भएको छ। कार्यक्रममा गेशे गोम्पोवा रिम्पोछेको दर्शनका लागि तथा प्रवचन सुन्नको लागि हजारौं बौद्ध भिक्षुहरू तथा रिम्पोछेका आफन्तजन उपस्थित भएका थिए। उहाँको दर्शनको लागि उपस्थित हुनुभएका उहाँका आफन्तजनले रिम्पोछेद्वारा खादा ग्रहण समेत गरे। सिन्धुपाल्चोक जिल्ला साबिक फुलपिङकोट वडा नम्बर 6 तथा हाल बलिदी गाउँपालिका वडा नम्बर 3 मा पर्ने धुस्कोट गाउँमा बुवा विमल तामाङ र आमा मैती तामाङको कोखमा जन्म लिनुभएका गेशे पाल्देन गोन्पोवा छ्योक्टुल दोर्जेछ्याङ रिम्पोछेले पहिलोपल्ट ठिक्छेन गुम्बाबाट बौद्ध धर्म सम्बन्धी शिक्षा लिन सुरु गरी बौद्ध शिक्षा सम्बन्धी विश्वका 3 उत्कृष्ट विश्वविद्यालय मध्येका एक गेदेन न्योन्ग्यु युनिभर्सिटीबाट बुद्धिज्म फिलोसोफीमा PhD गर्नुभएको हो।
छोटो रूपमा एकदमै संक्षिप्तमा यहाँहरूलाई बताउनु पर्दाखेरि आजको यो कार्यक्रम विशेष गरेर हाम्रो कदम्बको एउटा महत्त्वपूर्ण योगी, सिद्धिप्राप्त योगी गेशे गोम्पोवा रिम्पोछेको चाहिँ आज महत्त्वपूर्ण ठितोन कार्यक्रम रहेको छ। र आजको यस कार्यक्रममा रिम्पोछेको बारेमा विषयमा संक्षिप्तमा केही उहाँको विषयमा बताउन चाहन्छु। रिम्पोछेज्यूको जन्म सिन्धुपाल्चोक फुलपिङकोट धुस्कोटमा जन्मिनु भएको थियो र उहाँ लगभग 14 वर्षको उमेरसम्म हाम्रो जेनरल नलेज, बाहिरी नलेजहरूमा बाहिर स्कुलमा उहाँले अध्ययन गर्नुभयो। 14 वर्षको उमेरपछि उहाँले कदम ठिक्छेन रिम्पोछेको गुम्बा ठेक्छेन गुम्बामा चाहिँ पहिलोपटक भिक्षु वस्त्र ग्रहण गर्नुभयो र त्यस पछाडि उहाँले भिक्षु बनेर पहिलोपटक बुद्ध धर्मशास्त्रको अध्ययनको क्रमलाई त्यहाँबाट सुरुवात गर्नुभयो।
केही वर्ष ठेक्सेन गुम्बामा अध्ययन गरिसक्नु भइसकेपछि उहाँले भारतमा हाम्रो बुद्धिस्टको तीनवटा सबैभन्दा ठुलो युनिभर्सिटीहरू, विश्वविद्यालयहरूमध्ये गादेन गुम्बामा उहाँले अध्ययन गर्नका लागि उहाँ त्यहाँ जानुभयो र लगभग 20 वर्ष, आज 20 वर्षसम्म उहाँले त्यहाँ अध्ययन गरेर सम्पूर्ण हाम्रो बुद्ध धर्मको ग्रन्थहरू जस्तै प्रमाणविद्या, प्रज्ञापरमिता, माध्यमिका, अभिधर्मा, विनय जस्ता, जसलाई हामी स्युङ कापेङ्गा पनि भन्छौँ हाम्रो भोट, हिमाली भोट भाषामा, र यस ग्रन्थहरूमा अध्ययन गरी आफ्नो अध्ययनलाई पुरा गरेर आज यहाँ आउनुभएको छ। र त्यसपछि अहिले उहाँलाई कदम ठिचेन रिम्पोछेज्यूबाट उहाँलाई पहिलाको कदम्पको महत्त्वपूर्ण गुरुहरूमध्ये, महत्त्वपूर्ण योगी सिद्धिप्राप्त गुरुहरूमध्ये एक गेशे गोम्पोवा रिम्पोछेज्यूको अवतारको रूपमा उहाँलाई अवतारी हो भनेर चाहिँ रिम्पोछेले पुष्टि गर्नुभयो र त्यस पछाडि आज उहाँको यसरी ठितोन कार्यक्रम रहेको छ। उहाँको विषयमा अहिले म आफैले यति मात्रै भन्न चाहेँ, किन भन्दाखेरि रिम्पोछेज्यूको मुखारबिन्दुबाट धेरै महत्त्वपूर्ण धार्मिक प्रवचनहरू हामीलाई सुन्न नै छ, सुन्नै पर्ने नै छ, अहिले सुन्न बाँकी नै रहेको छ। र म समयलाई खेर नफाल्दै यहाँहरूलाई छोटो एउटा रिम्पोछेको संक्षिप्त एउटा परिचय यतिमै टुङ्ग्याउन चाहन्छु र हामी सबै आज रिम्पोछेज्यूको मुखारबिन्दुबाट धर्म प्रवचन सुन्नेछौँ। अब
आज यस ठितेन कार्यक्रम धर्म भने के हो, धर्म किन गर्नुपर्छ, धर्म कसरी गर्नुपर्छ भन्ने तीन प्रश्नलाई लिएर यसको उत्तरहरूको विषयमा तपाईँहरू, यो एकदम महत्त्वपूर्ण प्रश्न हो। यसको उत्तर बुझे मात्रै हामीले धर्मलाई बुझ्न सक्छ। धर्म कसरी गर्ने सबै बुझ्नु, यो प्रश्नको उत्तर बुझ्न चाहिँ एकदम महत्त्वपूर्ण भएकोले म आज यस कार्यक्रममा यही तीन प्रश्नको उत्तरहरू दिन चाहन्छु छोटकारीमा। खास धर्म भने के हो भने, यो धर्म भन्ने संस्कृति शब्द पनि हो, नेपालीमा पनि यही शब्द युज गर्छ। धर्म भनेको मतलब खास समात्नु भन्ने बुझिन्छ। अब समात्नु भनेको चाहिँ कस्तोमा समात्नु भने, अब राम्रो ठाउँमा समातेर राख्ने, नराम्रो ठाउँमा नपठाएर राम्रो ठाउँमा समातेर राख्ने, अशान्ति ठाउँमा नपठाएर शान्ति ठाउँमा समातेर राख्ने, दुर्गतिमा नपठाएर सुगतिमा समातेर राख्नेलाई नै धर्म भनिन्छ। धर्मको मतलब नै समात्नु हुन्छ। अझ अर्को गरी भन्नु पऱ्यो भन्दा धर्म भनेको चाहिँ के हो भने, जुन हाम्रो बुद्ध भगवान्ले उहाँले 6 वर्षसम्म तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको थियो। ज्ञान प्राप्त गर्ने उपाय, त्यो बाटो, त्यसलाई नै धर्म भनिन्छ। जुन बुद्ध भगवान्को ज्ञान प्राप्त गर्ने एउटा उपाय छ, त्यो उपाय नै धर्म हो। बुद्ध भगवान्को ज्ञान प्राप्त गर्ने त्यो एउटा बाटो छ, त्यो बाटो नै धर्म हो। यसरी बुझ्न सकिन्छ। अर्को गरी बुझ्ने गरी भन्नुपर्दा धर्म भनेको राम्रो कामलाई नै धर्म भनिन्छ। राम्रो काम, जसले राम्रो काम गर्छ त्यसले राम्रो फल पाउँछ, जसले धर्म गर्छ त्यसले राम्रो फल पाउने हो। त्यही भएर जुन राम्रो काम, धर्म भनेको मन राम्रो गरेर, राम्रो बोली गरेर राम्रो कामहरू गर्नेलाई नै धर्म भनिन्छ। बुझ्दाखेरि धर्मको धेरै बुझ्नेहरू हुन्छ। बुझ्दाखेरि अब हामी धर्म गर्ने हो भने राम्रो काम गर्ने हो, राम्रो काम गऱ्यो भने त्यो नै धर्म हो। राम्रो काम नै बुद्धत्व प्राप्त गर्ने उपाय बाटो हो। राम्रो काम नै दुःखमा नपरेर सुखमा समातेर राख्ने धर्म हो। राम्रो काम गर्नु पर्यो, राम्रो बोल्नु पर्यो, राम्रो सोच्नु पर्यो, यिनीहरूले नै धर्म भन्ने बुझिन्छ। धर्मको छोटो मतलब त समात्नु भन्ने बुझिहाल्यो सबैले, तर समात्नु भनेको चाहिँ हामीले नराम्रो काम गर्दै गयो भने धर्म हुँदैन। हामी नराम्रो ठाउँमा फस्छ, दुःखमा फस्छ, दुर्गतिमा जन्म लिन पुगिन्छ, यो धर्म भएन त्यो। यदि हाम्रो राम्रो कर्महरू गर्दै राम्रो कामहरू गर्दै गयो भने हामी राम्रो ठाउँमा समातेर राख्छ, दुर्गतिमा नभएर सुगतिमा समातेर राख्नुहुन्छ, अशान्तिमा नपठाएर शान्तिमा समातेर राख्नुहुन्छ, यसलाई नै धर्म भनिन्छ। धर्म केलाई भन्ने विषयमा म यसमै यही प्रश्नको उत्तर यतिमै राखेर अब धर्म गर्न फेरि यसमा म गुरुको विषयमा पनि अलिकति भन्न सक्छु। अहिले म यो प्रश्नहरूको उत्तर दिन सक्ने चाहिँ मेरो धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूको कृपाले गर्दा म तपाईँहरूको सामु यसरी यो प्रश्नहरूको उत्तर दिन सक्ने भएको हो। गुरु बिना हामीलाई भनौँ भने यो सानोतिनो काम का एउटा सिक्नलाई त गुरु चाहिन्छ भने धर्म भनेको त जुनी जुनीको लागि बुद्धत्व प्राप्त गर्नेको बाटोलाई गुरु बिना यहाँ जान सक्दैन। त्यही भएर गुरु एकदम महत्त्वपूर्ण हुन्छ। गुरु चाहिँ कस्तो हुनुपर्छ भने गुरुलाई खास भन्यो भने 10 गुणहरू हुनुपर्छ भन्ने छ। जस्तै सेङ्गेन दुलो सेवा न्यर सेवा हुन्तेन लप छेचे लुङ्की चाहिँ धिङ्गी रप्तो तब म चेवे धाङ्गी के अपाङ तेन भन्ने जस्तै यसमा चाहिँ गुरुहरूलाई 10वटा गुणयुक्त भएको गुरुलाई चाहिँ अपनाउनु पर्ने, गुरुलाई चाहिँ मान्नुपर्ने भन्नुभएको छ। आजकलको समयमा 10वटा गुण चाहिँ प्राप्त भएको गुरु पाउन एकदम कठिन र एकदम गाह्रो भएको कारणले अब खास भन्यो भने यो कति चाहिँ हुनुपर्छ भने मेरो विचारमा जुन धर्मको विषयमा राम्ररी बुझेर गुरुले अनि आफूले साधना अभ्यास गरेर अरूको लागि दया करुणा गरेर यसरी धर्म देखाउन सक्ने एउटा गुरु भए पनि अहिलेको समयमा यति गुरुले नै हुन सकिन्छ। यति दया करुणा माइन छैन भने उहाँले त्यस्तो छैन भने गुरुले उल्टो बाटो पनि लान सकिन्छ। त्यही भएर जस्तै भन्यो भने पहिला एउटा अङ्गुलीमाला भन्ने एउटा बुद्धको पालोमा घटना एउटा घटेको छ। त्यसमा एउटा गुरुले उल्टो बाटो देखाएर जम्मा 1000जना मान्छे काटेर औँलाको माला लगाउनु, तिमीले यस्तो गर्यो भने मुक्ति प्राप्त गर्छ भनेर यसरी उल्टो बाटो देखाएको थियो गुरुले। गुरु उल्टो भयो भने हामीलाई उल्टो बाटोमा लाग्यो भने यो जुनी मात्रै नभएर जन्म जन्म दुर्गति फस्नुपर्ने हुन्छ। गुरु एकदम इम्पोर्टेन्ट हुन्छ, गुरु एकदम महत्त्वपूर्ण हुन्छ। गुरु एउटा पूर्ण ज्ञान भएको हुनुपर्छ। गुरुलाई पहिला मान्नुभन्दा अगाडि गुरुहरूको ज्ञान के रहेछ बुझेर मात्रै मान्नुपर्ने हुन्छ। गुरुमा अघि भने जस्तै 10 गुणयुक्त गुरु पाउन कठिन भएको कारणले बुद्ध धर्मको विषयमा सबै बुझ्ने, जान्ने र त्यो अभ्यास गर्ने र अरू प्राणीमाथि दया करुणा भएको एउटा चाहिँ एकदम हुनुपर्छ आजकलको समयमा पनि गुरु। त्यो प्रश्नको उत्तर यतिमै म टुङ्ग्याएर दोस्रो प्रश्नमा जान चाहन्छु। दोस्रो प्रश्न थियो धर्म के हो, धर्म किन गर्नुपर्छ भन्ने एउटा प्रश्न थियो। धर्म चाहिँ किन गर्नुपर्छ भन्दाखेरि अब हामी सबै प्राणीहरू सुख चाहन्छ, सुख खुसी चाहन्छ। अघि भन्यो धर्मले नै सुख ठाउँमा समातेर राख्छ, धर्मले नै शान्ति ठाउँमा समातेर राख्छ, धर्मले नै राम्रो जुनीमा पुऱ्याउँछ भनेर मैले अघि नै भन्यो धर्मको के हो भन्दा। त्यही भएर हामी त्यो सबै चाहेको कारणले नै धर्म गर्नुपर्ने हुन्छ। हामीलाई सुख चाहिन्छ, खुसी चाहिन्छ, शान्ति चाहिन्छ। यो धर्म बिना असम्भव छ। आजकलको समयमा मान्छेहरूलाई खुसी शान्ति भनेको पैसामा, पैसा धन दौलतमा लाग्छ बढी जस्तो मान्छेहरूलाई, तर धन दौलतले खुसी शान्ति दिन सक्दैन। यदि धन दौलतले खुसी शान्ति दिनु सक्ने भए बुद्ध भगवान् आफ्नो राज दरबार त्याग गर्नु नपर्ने थियो होला। बुद्ध भगवान्ले आफ्नो राज दरबार त्याग गरेर जानुको कारण धन सम्पत्ति र धन दौलत घर दरबारहरूले मात्रै सुख शान्ति दिन नसक्नेको कारणले नै उहाँले यो त्याग गरेर उहाँ भिक्षु बनेर उहाँ जानुभएको हो बुद्ध भगवान्ले। हामी बुद्धको अनुसन्धान बुद्धको धर्म मानेपछि हामीले नि बुद्ध जस्तै हामीलाई लाग्छ यो हाम्रो भ्रम हो, धन सम्पत्ति दौलतले मात्रै खुसी दिन भन्ने चाहिँ यो हाम्रो भ्रम हो, यो हुन सक्दैन। हामीलाई विचार गर्नु, हामीलाई पहिला यस्तो लाग्छ नि यति मलाई 10,000 जति भए म कति खुसी हुन्थ्यो भन्छ, तर हामीलाई 10,000 पाउँछ नि खुसी हुँदैन त्यो, किनभने धन सम्पत्तिमा खुसी हुन सक्दैन। खुसी हुन त भित्री मनमा हुनुपर्छ, धन सम्पत्ति बाहिरको वस्तुले मात्रै खुसी हुन दिन सक्दैन। त्यसै कारणले हामी खुसी शान्ति हुनलाई धन दौलतभन्दा नि हामीले धर्ममा अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। हामीले अहिले धेरै खुसी चाहन्छ, सुख चाहन्छ, शान्ति चाहन्छ, तर भनेको जसरी खुसी शान्ति पाएको छैन। नपाउनुको कारण हामीले धर्म नगरेको कारणले हो। धर्म बिना खुसी हुन सक्दैन। हामी खुसी चाहन्छन् तर हामी पाप कामहरू गरिरहेको हुन्छ। त्यो पाप कामहरूको गरेर हामीलाई दुःखै दुःख आइरहेको हुन्छ। जुन दुःखहरू पापबाट हुन्छ, धर्मबाट नै सुखहरू आउँछ। यसले यो इन्डियाको पण्डित नागार्जुनले भन्नुभएको छ, मिगेवाले धुवाको देशी हिँडो थम्चे त गेलो धेरो थम्चे त के वा कुन्तो देवा त भन्नुभएको छ। मिगेवाले भनेको पापले धुवाले सबै दुःख कष्टहरू पाप कर्मबाट नै आएको हुन्छ। त्यसै गरी दुर्गतिहरू पनि पाप कर्मबाट नै भएको हो भन्नुभएको छ। सुख शान्ति भन्ने चाहिँ धर्म कर्मबाट हुन्छ भनेर भन्नुभएको छ। त्यही भएर हामीलाई सुख चाहिन्छ, शान्ति चाहिन्छ, खुसी चाहिन्छ। खुसी शान्ति चाहिन्छ भने धर्म गर्नुपर्ने एकदम आवश्यकता छ। महत्त्वपूर्ण मनुष्यको जुनी लिएर त्यो पशु र पक्षीको जुनी नर्कमा गयो भने हाम्रो यो मनुष्यको जुनी चाहिँ त्यत्तिकै खेरो जान्छ। त्यही भएर खेरो नजानको लागि यो मनुष्यको जुनीको फाइदा उठाउनको लागि हामीले धर्म गर्नुपर्ने हुन्छ। धर्म किन गर्नुपर्ने भन्ने प्रश्नको म यो दुईवटा उत्तरमा राखिदिन्छु। अब धर्म चाहिँ कसरी गर्नुपर्छ? धर्म गर्ने तीन स्टेपहरू हुन्छ। के बो छुङ्गै छ्यो, के बो टुङ्की छ्यो, के बो छुम्बे धर्महरू छ। के बो छुङ्गै छ्यो भन्ने चाहिँ कस्तो हुन्छ भने आत्म पुरुषको धर्म, मध्यम पुरुषको धर्म, उत्तम पुरुषको धर्म भन्ने तीन धर्म हुन्छ। धर्म गर्ने चाहिँ तीन स्टेपको हुन्छ। त्यो तीन स्टेप भएको कारण चाहिँ आफ्नो क्षमता अनुसार धर्म गर्नुपर्ने हुँदाखेरि कुनैको क्षमता अब पछिको जुनी नर्कमा नगएर, पशुलोकमा नजन्मेर अनि प्रेतमा जन्म नलिएर पछिको जुनी मनुष्यको जुनी मात्रै भए पनि लिन सकोस् भनेर एउटा धर्म गर्ने हुन्छ। त्यसलाई नै के बुझ्छौँ छे आत्म पुरुषको धर्म पनि भनिन्छ। जस्तै आत्म पुरुषको धर्म भनेको यस्तो घङसे थप्ने गङ्दाकी खोरे देवा चन्दल राङ्गी धुन धुङ्गेर चेवा दिने के भो थमर्से भन्नुभएको छ। जुन चाहिँ कुनै उपायले अब सांसारिक सुख पाउनको लागि त्यो नर्क प्रेत पशुको दुःखमा जन्म नलिन कि पछिको जुनी पशुको जुनी जानु नपरोस्, प्रेतको जुनी जान नपरोस्, यसै गरी मनुष्यको जुनी चाहिँ फेरि आएर यो सांसारिक सुख प्राप्त गर्न सकोस् भनेर धर्म गर्नेलाई नै के बुझ्छौँ यो आत्मपुरुषको धर्म भनिन्छ। यसरी गर्न सकिन्छ। अब के बुझ्नु छ भने चाहिँ कस्तो भने मान्छेको जुनीले पनि हामीलाई दुःखै त छ नि। जन्मिँदाखेरि दुःख, आफूले चाहेको वस्तुहरू खोज्दा नपाउनेको दुःख, आफ्नो प्रियजनहरूसँग अलग हुँदाको दुःख, आफ्नो बिमारीको दुःख, मरणको दुःखहरू, मान्छेको जुनीले पनि दुःख त रहेछ नि होइन। त्यही भएर यो संसार मान्छेको जुनीले पनि दुःखै रहेछ, सांसारिक देवी देवताको जुनीले पनि दुःखै रहेछ, अनि असुरको जुनीले पनि दुःखै रहेछ। यो संसारमै जन्म नलिनुपर्ने रहेछ, यो संसारबाटै पार गरी मुक्ति प्राप्त गर्नुपर्ने रहेछ भन्ने सोचेर एउटा धर्म गर्ने हुन्छ। त्यस्तो धर्मलाई नै मध्यम पुरुषको, अघिको आत्म पुरुष के बुझ्यौँ हो, अब के बुढिङ भन्ने आत्म पुरुषको धर्म। अब हामीले मान्छेको जुनीमा हामीलाई कति दुःख छ, अहिले हामी दुःख भोगिरहेको छ नि। त्यसै गरी दुःखै दुःख छ संसार, छ लोक जहाँ जन्मे पनि दुःखै रहेछ। अघि तीन लोक तीन दुर्गतिबाट पार गरी मनुष्यको जुनी लिनुपर्ने रहेछ भने धर्म गर्नुभएको थियो। अब अघि के बुझ्युमा चाहिँ अब के बुढिङमा चाहिँ कस्तो भने यो छलोकमै जन्मे पनि दुःखै रहेछ, यो छलोकमै नजन्मेर एउटा मुक्ति प्राप्त गर्नुपर्ने, आफू एउटा मुक्ति प्राप्त गर्नुपर्ने रहेछ भन्ने सोचेर धर्म गरेको हुन्छ। त्यो धर्मलाई नै मध्यम पुरुषको धर्म भनिन्छ, के बुढिङको छे भनिन्छ। यसमा हुन्छ अब यसमा चाहिँ अब के विचार कसरी चाहिँ संसारबाट पार गर्नुपर्ने रहेछ भने यसमा यो के बुढिङको विषयमा भगवान् बुद्धले चार सत्यहरू बताउनु भएको छ। पहिला दुःख बुझ्नुपर्छ, दुःख सत्य छ, दुःख चाहिँ सत्य हो, हामीले दुःख सत्य छ, दुःख बुझ्नुपर्छ भन्नुभएको छ। यो दुःख सत्य भएपछि यो दुःख बुझेपछि चाहिँ यो दुःख कहाँबाट आउने रहेछ, केबाट चाहिँ आउने रहेछ भनेर सोच्दाखेरि दुःखको एउटा कारण छ, दुःखको कारण छ भनेर बुझिन्छ। अब दुःख रोक्नको लागि दुःख आउने बाटो, त्यो दुःखको कारणलाई रोक्नु सक्ने रहेछ कि नसक्ने विचार गर्छ, दुःखको निरोध रहेछ, दुःखलाई रोक्न सक्ने रहेछ भन्ने बुझ्छ। दुःख रोक्न सकेपछि दुःख रोक्नेको उपाय चाहिँ के रहेछ भन्छ नि, त्यो उपाय दुःख रोक्ने उपाय लाम भन्ने धर्म नै हो, दुःख रोक्नुपर्ने उपाय त। त्यसरी चार सत्यहरू विचार गरेर अभ्यास गरेर गयो भने हामी यो संसारिक दुःखबाट, अनि यसमा अब शीलको महत्त्वपूर्ण हुन्छ, शील हुन्छ, समाधि हुन्छ, प्रज्ञा हुन्छ। यसमा शील बिना त खास शील पनि एकदम महत्त्वपूर्ण हुन्छ, शील लिनुपर्ने हुन्छ छुल्टिम। शील बिना त हामी शील पालन गरेन भने हामी पछिको जुनीमा मान्छेको जुनी आउन सक्दैन, दुर्गतिमा जन्म लिन सकिन्छ। शीलको एकदम महत्त्वपूर्ण हुन्छ। आफ्नो मनलाई सुधार्नको लागि एकदम समाधिको आवश्यक हुन्छ, समाधिको अभ्यास गर्नुपर्ने हुन्छ। त्यसै गरी ज्ञान, प्रज्ञा, ज्ञानको पनि हुनुपर्छ। ज्ञान छैन भने जबसम्म अज्ञानी हटाउँदैन, दान्चिन भन्ने एउटा अज्ञानी हुन्छ, जुन मोह भन्ने एउटा शब्द हुन्छ नि, त्यो नै हो संसारको जारा। आफूलाई कस्तो खालको मोह भन्ने हुन्छ भने कुनैमा भर नभरेको एउटा मोह भन्ने सोच आउँछ नि हामीमा, त्यो सोच चाहिँ एकदम आफूलाई केमा भर नभएको म चाहिँ आवश्यक नै एउटा छ भन्ने सोच आउँछ सबैलाई। मोह भन्ने एउटा शब्द चाहिँ एकदम मनमा एकदम एकदम कडा जोडले आउँछ यो। त्यो खास आफूले सोचेको जस्तो म चाहिँ छैन, म भन्ने छ तर आफूले सोचेको जस्तो कुनैमा भर नभरेको म चाहिँ छैन, कुनैमा भर नभरेको म एउटा सोच्ने मन हुन्छ। त्यो मनलाई हटाउनको लागि प्रज्ञा एकदम ज्ञानको महत्त्वपूर्ण हुन्छ, शून्यताको ज्ञान पनि चाहिन्छ, त्यही भएर ज्ञानको पनि एकदम महत्त्वपूर्ण छ। अब उत्तम पुरुषको धर्म माएन थेक्चिङ गिछे भन्ने हुन्छ। अब यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यो चाहिँ अब आफ्नो लागि मात्रै सोच नगरेर अरू प्राणीहरूको लागि पनि सोच्नुपर्ने हुन्छ। जस्तै आफूले दुःख भोगेको जसरी अरू प्राणीहरू नै दुःखमै फसिरहेको छ, आफूलाई सुख चाहेको जसरी अरू प्राणीहरूले नै सुख नै चाहेको हुन्छ, त्यसै गरी सबै प्राणी सुख चाहेको हुन्छ। योमा विचार गर्नुपर्छ। सबै प्राणीको सोच सुख चाहिने रहेछ। कति प्राणी त अहिले नर्कमा छ, कति प्रेतमा छ, कति पशुमा छ, कति मनुष्यकै जुनी भयो भने के धर्म के पाप भन्ने छुट्याउन सक्ने म छैन। अहिले आफू धर्म के हो पाप भन्ने छुट्याउन सक्ने बेलामा यो सबै प्राणीको हितको लागि, सबै प्राणीलाई यो संसारिक दुःखबाट पार गर्नुको लागि मैले बुद्धत्व प्राप्त गर्नुपर्ने रहेछ भन्ने सोच, अभ्यास, चित्त आउँछ नि मनमा। यस्तो चित्तलाई नै बुद्धि चित्त भन्छ। जब यो बुद्धि चित्त मनमा पालिन्छ तब मात्रै हामीले झन्जुसेम्बा भन्छ नि बोधिसत्व, त्यो व्यक्ति नै बोधिसत्व हुन्छ। यसरी जुनीहरू धेरै भएपछि सधैँ एउटै प्राणीले आमा गरेको हुँदैन, यही जुनीको आमाले मात्रै हाम्रो आमा गरेको हुँदैन, अर्को प्राणीहरूले सबै प्राणीले हामीलाई आमा गरी यो जुनीको आमाले हामीलाई कति ठुलो गुण गरेको हुन्छ, त्यसरी नै सबै प्राणीले हामीमाथि ठुलो गुण भएको हुन्छ। त्यही भएर सबभन्दा प्रथम यो संसारमा भएको सबै प्राणीहरू आमा रूपी प्राणीमा बुझ्नुपर्ने हुन्छ। आमा रूपी बुझ्नु कसरी चाहिँ हुन्छ भने, अब हाम्रो योभन्दा जुनी एउटा थियो, त्यसमा नै आमा एउटा थियो, त्योभन्दा नै एउटा जुनी थियो, त्यसमा नै एउटा आमा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि एउटा जुनी गर्दा यसरी जुनी एउटा एउटा जुनी गर्दा एउटा एउटा प्राणी आमा राख्यो भने प्राणी सकिन्छ, तर आमाको हाम्रो अगाडिको जुनी सकिँदैन। त्यही कारणले गर्दा सबै प्राणीले हाम्रो आमा गरिसकेको छ, हामीलाई ठुलो गुण लगाएको छ। पहिले यो जुनीमा एउटा आमाले हामीलाई कति ठुलो गुण लगाएको छ, त्यसरी सबै प्राणीले हामीमाथि त्यस्तै ठुलो गुण लगाएको छ भन्छ। जब हामी बुद्धत्व प्राप्त गर्न सकिन्छ त्यसपछि मात्रै हामीले यो आमा रूपी प्राणीहरूको दुःखबाट मुक्ति दिन सकिन्छ। त्यही भएर यही विचार गरेर आमा रूपी प्राणीहरूलाई दुःखबाट मुक्ति दिनुको लागि सोच लिएर अब बुद्धत्व प्राप्त गर्नुपर्ने रहेछ भनेर अभ्यास गरेर जब मनमा यो यस्तो चित्त उत्पादन हुन्छ तब बुद्ध चित्त उत्पादन भन्ने भनिन्छ, बुद्धि चित्त। जब बुद्धि चित्त मनमा पलाइन्छ त्यहाँबाट चाहिँ त्यस्तो व्यक्तिलाई झन्जुसेम्बा भनिन्छ, बोधिसत्व भनिन्छ। यसरी हामीले अब म अब अन्तिममा पुगेको छु। यो प्रश्नहरूको कसरी धर्म गर्ने भन्ने तिनैवटा प्रश्नको उत्तरहरू बताइसकेको छु। बुद्ध धर्म पनि बुझ्नुहोस्, क्रिस्चियन धर्म पनि बुझ्नुहोस्, हिन्दू धर्म पनि बुझ्नुहोस्, सबै बुझेर आफूले क्रिस्चियन राम्रो होइन, क्रिस्चियनमा गए पनि राम्रै हो, हिन्दूमा गए पनि आफ्नो खुसी हो, आफ्नो इच्छाबाट गर्ने हो धर्म पनि। तिमी बुद्ध धर्मै गर्नुपर्छ भन्ने कर्क गरेर धर्म हुँदैन। धर्म भनेको आफ्नो सोचले गर्ने हो, आफ्नो इच्छाले गर्ने हो। सबै धर्महरू प्राणीको हितको लागि हो, सबै धर्महरू प्राणीको सुखको लागि हो, प्राणीको सुन्दरको लागि नै सुरु गरेको हो। तर बौद्ध धर्म भनेको चाहिँ संसारमा भएको सबै प्राणीको हितको लागि, सानो किरादेखि मनुष्य पशु होस् सबै प्राणीले सुख प्राप्त गर्नुपर्छ भन्ने सोच गरेर सुरु गरेको धर्म हो बुद्ध धर्म। म के भन्न चाहन्छु भने तपाईँहरूले जे जति धर्म बुझेको छ त्यो अभ्यास गर्नुहोला, आफ्नो आफ्नो जीवनमा सुख प्राप्त गर्नुहोला, शान्ति प्राप्त गर्नुहोला। यस्तो भन्दैमा अनि तपाईँहरूले साथ दिएर यो तपाईँहरूको सबैको साथ मिलेर यो ठितेन कार्यक्रम सम्पन्न भएको कारणले तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
ठितेन कार्यक्रम पश्चात हामीले यसको बारेमा र बुद्ध धर्मको बारेमा छोटो जिज्ञासा राख्ने क्रममा उहाँको अभिव्यक्ति यस्तो थियो। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यति बेला म प्रितम तामाङ। यति बेला हामी सिन्धुपाल्चोक जिल्ला साबिक फुलपिङकोट गाविस वडा नम्बर 6 हालको बलिफी गाउँपालिका वडा नम्बर 3 धुस्कोटमा जन्मनु भएको गेशे पाल्देन गोन्पोवा छ्योक्टुल दोर्जेछ्याङ रिन्पोछे ज्यूको आज ठितेन कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँको तिनचुली स्थित जो कदम गुम्बामा सम्पन्न भएको छ आज। यति बेला म उहाँसँग यो जुन ठितेन कार्यक्रमको बारेमा छोटकरीमा केही जानकारी लिन चाहन्छु र यति बेला म उहाँलाई स्वागत पनि गर्न चाहन्छु। स्वागत छ गुरु फ्याफुल्ला टसी।
हजुरलाई पनि नमस्ते, टसितले।
यो आज हाम्रो यो गुम्बामा, कदम्ब गुम्बामा जुन ठितेन कार्यक्रम भयो, यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न, के हो ठितेन कार्यक्रम भनेको चाहिँ के हो?
हजुर, यो ठितेन कार्यक्रम भनेको चाहिँ के हो भने जस्तै कुनै औदारी लामा साबित र खेम्बो जस्तो साबित भइसकेपछि प्राणीको हितको लागि र धर्म फैलाउनको लागि धेरै आयु लामो बसोस् भनेर पूजा कार्यक्रम गर्ने त्यो पूजालाई नै ठितेन कार्यक्रम भनिन्छ। ठितेन गर्ने धेरै छ, एउटा खेम्बोको ठितेन गर्ने पनि छ, एउटा चाहिँ टुल्को औदारी भनौँ है, यसको ठितेन गर्ने छ। अहिले मेरो चाहिँ अब टुल्को औदारीकै ठितेन हो यो।
जुन बुद्ध शिक्षा लिनुभएको छ, खासमा बुद्ध शिक्षा चाहिँ के हो, यो किन महत्त्व छ जस्तो लाग्छ, एकदम छोटकरीमा भन्नुपर्दा?
हजुर, बुद्ध शिक्षा भनेको चाहिँ बुद्धको शिक्षा, बुद्धको ज्ञान भन्ने चाहिँ खास भन्ने संसारमा शान्तिको लागि हो, प्राणीहरूको हितको लागि हो, प्राणीहरूको जीवनमा खुसी प्राप्त गर्नको लागि हो। त्यही भएर हामी प्राणी, सबै प्राणी खुसी चाहन्छ, सुख चाहन्छ। त्यही भएर खुसी सुख प्राप्त गर्न लागि चाहिँ बुद्ध शिक्षा एकदम महत्त्वपूर्ण छ। शान्ति चाहिन्छ, हामी शान्तिको लागि नै एकदम महत्त्वपूर्ण छ यो बुद्ध शिक्षा।
अबको योजनाहरू केही बनाउनु भएको होला पक्कै पनि होइन, योजनाहरू चाहिँ के बनाउनु भएको छ अब?
अब योजनाहरू खास भन्यो भने अब यहाँ पनि गुम्बा छ, गुम्बा अब यहाँ अर्को पनि गुरु हुनुहुन्छ, हामी सबै मिलेर यहाँ पनि चलाउनु पर्ने छ। अनि अब पछि पछि गाउँतिर पनि अब गुम्बाहरू बनाउँदै अब गाउँतिरको मान्छेहरूलाई नै धर्मको बारेमा बुझाएर उनीहरू अभ्यास गर्न लगाएर अब हाम्रो गाउँमा ठाउँमा अब संसारमै सकेसम्म संसारमै शान्ति फैलाउनको लागि बुद्ध धर्म बुझाएर अनि अभ्यास गर्न लगाएर संसारमै खुसी शान्ति फैलाउनको लागि जति सक्दो कोसिस गर्नेछु।
यो जुन बुद्ध शिक्षासँगै चाहिँ अब यो औपचारिक शिक्षा जुन हुन्छ स्कुलमा पढाइ हुने, त्यो शिक्षालाई पनि अगाडि बढाउने भन्ने जस्तो कुराहरू सुनेको थियो, के त्यो पनि तपाईँहरूले योजनामा राख्नुभएको छ?
हजुर, यहाँ गुम्बामा चाहिँ अब त्यो राख्ने एकदम योजना अगाडि बढिरहेको छ। अहिले यहाँ अर्को रिम्पोछे हुनुहुन्छ, उहाँ फुचुङ रिम्पोछेले धेरै कोसिस गर्दैछ। अनि अहिले नयाँ बच्चाहरू नि भर्ना धेरै नै भइरहेको छ। अब यो जति सक्दो चाँडो हामीले यो गर्नेछ कि बाहिरको शिक्षा सँगसँगै अब अहिले नै त माथि पुरो हुँदैन, नयाँ सानो सानो बच्चाहरू छ। अहिले सक्यो भने 3 क्लाससम्म राख्दै माथि माथि बढ्दै अनि सक्यो भने 12सम्म लाने हो यसमा।
पक्कै पनि यो जुन बुद्ध शिक्षा, बुद्ध धर्मलाई विश्वमा फैलाउन एकपछि अर्को गर्दै उत्कृष्ट गेसे रिन्पोछेहरूको जन्म हाम्रै पवित्र भूमि हाम्रै नेपाल, जहाँ महामानव गौतम बुद्धको समेत जन्म भएको पवित्र भूमिमा हुनु सम्पूर्ण नेपाली र बौद्ध धर्मावलम्बीहरूको लागि खुसी र
बुद्ध धर्म, बुद्ध धर्मावलम्बीहरूलाई अगाडि बढ्ने जुन तपाईँहरूको योजना छ, जसरी अगाडि बढ्नु हुँदैछ, एकदमै यहाँहरूलाई धेरैभन्दा धेरै शुभकामना छ र यस जुन समयको लागि एकदमै हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद मलाई समय दिनुभएकोमा।
गर्वको कुरा हो। बुद्ध धर्मलाई उहाँ जस्ता महान गुरु गेसे रिन्पोछे ज्यूहरूको आवागमनले थप उचाइमा पुग्ने पक्का छ। गोल्छे सञ्चारका लागि प्रितम कुमार तामाङको रिपोर्ट।